सत्तारूढ दलका सभासदहरूले बजेटको भाग 1 र विभिन्न मन्त्रालय अन्तर्गत राखिएका जिल्लागत विकास कार्यक्रम परिमार्जन नगरे बजेट पास गर्न असहयोग गर्ने चेतावनी दिएका छन्। व्यवस्थापिका संसदको अर्थ समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा सत्तारूढ नेकपा एमालेका सभासदहरूले अर्थमन्त्री डाक्टर रामशरण महतले पार्टीको महाधिवेशन नजिकिएका कारण आफू निकट सभासदलाई खुसी तुल्याउने गरी योजना छनौट गरेको भन्दै बजेट पास गर्न असहयोग गर्ने चेतावनी दिएका हुन्।
जे आउँछ त्यसमा हामीले ताली पिट्नु पर्ने हो भने अझै लामो छलफल गरौँ, त्यो सम्भावना छैन। यो पटक हामी त्यो मान्ने पक्षमा छैनौँ। बजेट जनताका प्रतिनिधिहरूको भावना अनुकूल नभएपछि जनताका प्रतिनिधिहरूले त्यसलाई सहमति जनाउनुपर्छ भन्ने कुरो भएन। जहाँसम्म अब दोस्रो भाग नआउने भएर मन्त्रालयगत आउँछ भनेपछि हामीले यो अहिले आएको जुन पहिलो P1 का योजनाहरू नै हेऱ्यौँ, त्यसको आधारमा के भन्न सकिन्छ भने अब आउने बजेट मन्त्रालयगत ढङ्गले आउने बजेट जनमुखी छैन, जनप्रतिनिधिमुखी हुँदैन र त्यो विकाससँग सम्बन्धित होइन। पार्टीभित्रका पनि मन्त्री र खास गरी यति बेला मैले त आरोप लाउनै पर्छ कि नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै आएछ र नेपाली काङ्ग्रेसभित्रको गुटले पनि केही काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
बैठकमा अर्थमन्त्री डाक्टर रामशरण महतले आफ्नो काम बजेट भाषण गर्ने भएको भन्दै भाग 1मा परेका आयोजना बाहेक अरू योजना बारेमा आफूले जिम्मेवारी लिन नसक्ने बताउनुभयो।
जिल्ला अन्तर्गतका मन्त्रालय अन्तर्गतका प्रत्येक कार्यक्रमहरूमा अर्थ मन्त्रालयको कुनै पनि भूमिका हुँदैन। अर्थ मन्त्रालयको जिम्मेवारी एउटा बजेट भाषण, त्यो बजेट भाषण पनि विभिन्न मन्त्रालयबाट आएको इनपुटको आधारमा अर्थ मन्त्रालयले तयार पार्ने हो, आफैले तयार पार्दैन। त्यसलाई आफ्नो पन दिने प्रयास गरिएला, एउटा ओरिएन्टेसन दिने, एउटा सिक्वेन्स मिलाएर बनाउने प्रयास गरिएला, तर त्यो पनि मन्त्रालयहरूबाट आएको इनपुटको आधारमा चाहिँ तयार पार्छ।
अर्थमन्त्रीको भनाइमा सभासदहरूले आपत्ति जनाएका थिए। अर्थमन्त्री जस्तो पदमा रहेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनु पदीय मर्यादा विपरीत भएको उनीहरूको टिप्पणी थियो।
बजेट यति धेरै असन्तुलित छ, जुन ठुलो मोटो किताब अस्ति आएको छ, हामीले हातमा पाएका छौँ र हामीले हेऱ्यौँ। माननीय मन्त्रीजीले दिनुभएको जवाब उहाँ पञ्चना मात्र खोज्नु भएको छ। एउटा जिल्लामा 100वटा हुन्छ भने अरू जिल्लामा चाहिँ दुईवटा पनि नपर्नुको कारण भनेको त्यो नीति निर्माणमा बस्ने मन्त्रीजीहरूको दिमाग कस्तो छ नेपाल निर्माणको सन्दर्भमा, यो एउटा विषय हामीले लिएका छौँ।